बवाल छ, देखिहाल्नुभयो बनाएको। हेलो नमस्ते यहाँहरूलाई, गुड मर्निङ। बिहान बिहानै तपाईँहरूले चिया पिउनु भएको भएन। तपाईँहरूलाई चाहिँ आज म यस्तो ठाउँ लिएर आएको छु, पुरै जङ्गल छ अनि खेल्ने ठाउँहरू पनि धेरै छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। हाम्रो आफ्नै न्यू भ्लगमा चाहिँ तपाईँहरूले विशेष लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मनोरञ्जन युट्युब च्यानल छ, त्यहाँ पनि सब्सक्राइब गरिदिनु हुन पुनः अनुरोध गर्दछु। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डहरू एकदम बवाल छ। यो देख्नुहोस्, यो चाहिँ भाइ बहिनीहरू खेल्ने, कोही पनि खेल्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुनेछ। र जङ्गल पनि एकदम बवाल छ क्या, जङ्गलहरू पनि एकदम सुनसान छ। अनि यहाँको हरेक कुराहरू नि एकदम ठिक छ। यहाँ तल चाहिँ बस्नलाई एकदम बेस्ट, हेर्न सक्नुहुनेछ। सल्लाहकारी एकदम दामी छ क्या, सल्लाहकारी नै पुरै सल्लाहकारी नै सल्लाहकारी छ यहाँनिर, हेर्न सक्नुहुनेछ। यो चाहिँ पक्कै लामाहरूको केही होला, फाइनल्ली मलाई पनि यसको नामै थाहा छैन के हो, हेर्न सक्नुहुनेछ। र यता सर यहाँ के गाड्नु भएको रहेछ, सायद नस्पाती जस्तै जस्तै छ, हुन पनि सक्छ। पछि जङ्गलमा टक्क खाउँ भनेर होला। एकदम सुनसान छ क्या एरियाहरू, अनि बवाल पनि छ। यहाँ तलतिर पनि हेर्न सक्नुहुनेछ, तल पनि धेरै राम्रो छ। म्याक्सिमम् चाहिँ यो झिलिमिलीहरू लगाएको, यस्तो लगाएको देख्दाखेरि चाहिँ अनि तामाङ बस्ती शेर्पा बस्तीहरूकोले नै होला सायद, जहाँसम्म लाग्छ। तैपनि उहाँहरूले पनि धेरै राम्रो गर्नुभएको छ जङ्गलको बिचमा। ल हेर्न सक्नुहुनेछ, यस्तो बवाल छ, देखिहाल्नुभयो बनाएको पिक्चरहरू यहाँ देख्न सक्नुहुनेछ। यो के हो, त्यहाँ तल गौतम बुद्धलाई तल लगेर राखेको छ, देखिहाल्नुभयो। त्यहाँनिर छ गौतम बुद्ध, त्यहाँ गौतम बुद्ध हुनुहुन्छ, देखिहाल्नुभयो। त्यो सँगसँगै यहाँनिर रोड पनि छ, यो रोड भइहाल्यो। सल्लाहकारी चाहिँ यताबाट पनि परसम्म जान सकिन्छ क्या, देखिहाल्नुभयो। मान्छेहरू बिहान बिहान यहाँ पनि मर्निङ वाक गर्न, यो हेज यहाँ पनि छ, पछि गएर चाहिँ राम्रो हो नि भनेर यहाँ माथि बसेर चाहिँ एरियाको पुरै अवलोकन गर्नलाई मान्छेहरू बसिरहेको यहाँनिर हेर्न सक्नुहुनेछ। यो बस्ने बेन्च हो, तर त्यसको फलेक नभएर चाहिँ बस्ने बेन्चै छैन। यहीँ हाम्रो बाइक यहाँ आएर बसिरहेको छ, तपाईँहरूले देखिहाल्नुभयो। तर माथि जान सकिन्छ, एकदम ढुङ्गाहरू बिछाएर एकदम बवाल छ। हेर्न सक्नु, स्तूपा नि दामी बनाएको छ, स्तूपाहरू बस्ने एरियाहरू पनि एकदम ठिक छ, सरसफाइ गर्दै हुनुहुन्छ, देखिहाल्यो। कुकुरहरू पनि आएर बसिरहेको छु, धेरै सरसफाइ भइरहेछ। सल्लाहहरू चाहिँ धेरै यहाँबाट तल झर्ने भएर म तपाईँहरूकै साथीभाइ जे भने पनि सबिन भण्डारी, तपाईँहरूलाई चाहिँ मैले आज विशेष विशेष कुराहरू देखाइरहेको छु। मेरो मनोरञ्जन युट्युब भ्लगको चाहिँ विशेष तपाईँहरूले माया गरिदिनु हुनेछ अनि पुनः आशा गरेको छु। सर्च गरेर होस् या जे गरे होस् भिडियो हेरिदिनुहोस्, पुरा भिडियो हेरेर चाहिँ पुरा मनोरञ्जन लिनुहोस्। यहाँका दृश्यहरू मैले विशेष देखाइरहेको नै छु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यहाँ टोइलेट पनि यो हो है। फेरि कहिले तपाईँहरू आउँदाखेरि तपाईँहरूलाई गाह्रो होला। अनि यहाँनिर एकदम दामी छ, देखिहाल्नु भएको छ। सबजना मर्निङ वाक हिँड्दै हुनुहुन्छ बिहान बिहान ज्यान तन्काउँ भनेर। एकदम क्या हिँड्नलाई हेर्नुहोस् यस्तो बवाल छ नि। ढुङ्गा पनि क्या घर गाउँमा छाप्ने जस्तै ढुङ्गा छापेको छ। हेजहरू जताततै रोपेको छ, सानै छ अहिले त, यो पछि एकदम ठुलो भएर एकदम राम्रो हुनेछ। सल्लाहकारी नै सल्लाहकारी छ, देखिहाल्नुभयो। हरेक यता नि छ मान्छेहरू, यहाँ पनि बसेर टक्क आनन्दले बस्न सक्ने ठाउँ छ। मान्छेहरू पुरै मर्निङ वाक गरेर तलतिर आउनु भइसक्यो। यस्तो बवाल छ नि, पिटी खेलिराख्नु भएको त्यहाँ। यहाँबाट चाहिँ टक्क सिडी पनि छ, बाइकहरू पनि हिँड्छ, अनि सिडी पनि छ, सिडीमा सरर आउन सक्नुहुनेछ। हेर्नुहोस् यो सिडी नै सिडी, सिडी नै सिडी। यता पनि छ मान्छेहरू मर्निङ वाक गर्ने बस्ने, यता नि छ। अझ बनिरहेको हेर्नुहोस् जङ्गल। यो चाहिँ पुरै सल्लाहकारी नै सल्लाहकारी हो है। फाइनली तपाईँहरूले देखिहाल्नुभयो, मान्छेहरू माथिदेखि आइरह। एकदमै राम्रो दृश्य देखायौँ तपाईँहरूलाई हामीले।
तपाईँले पुरा हेरेर मनोरञ्जन गर्नु नि भयो होला। त्यसै गरी यो चाहिँ माथिसम्म जान सक्छ कि यहाँ एकदम माथिसम्म यस्तै सिँढीहरू हालेको छ, एकदम राम्रो छ। अनि सरसफाइ पनि विशेष ध्यान दिएको छ, देखिहाल्नुभयो। हेर्नुहोस्, तपाईँलाई चाहिँ हामीले हरेक दृश्यहरू देखाइरहेको छौँ। यहाँ चाहिँ हरेक कुराहरू लेखिरहेको छ, हेर्न सक्नुहुनेछ। जङ्गलमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, यहाँ बस्दा के गर्ने के नगर्ने भनेर तपाईँले देखि नै हाल्नुभयो। अनि टक्क बिचमा बसेर चाहिँ हरेक कुरा अवलोकन गर्ने। अनि यहाँ माथि चाहिँ समथिङ पाले जस्तो टक्क बस्ने, अनि यहाँबाट यहाँ एरियाको चाहिँ विशेष अवलोकन गर्ने भनेर चाहिँ यहाँ बनाउनु भएको छ। एकदम माथि बस्ने, सर हेर्ने, यहाँको सबै एरियाहरू देखिन्छ, देखिहाल्नुभयो। सबै ठाउँमा बाटो बनाएको छ, फेरि हामी जता पनि हिँडिहाल्छौँ कि। अनि त्यहाँ माथि छ, त्यहाँ माथि पनि मान्छेहरू धेरै गइरहेको छ, देख्न हाल्नुभयो। सर र त्यहाँ माथि जाने त्यो भवनमा, अनि त्यो भवनमा गएर टक्क एकछिन बसेर घुमेर सर्लक्क आउने हो। फाइनली गाइज म यहाँ माथि चढेर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको हरेक दृश्य देखाउँछु। यहाँ चढ्दा गाली गर्छ गर्दैन त्यो पनि मलाई थाहा छैन है। गाली गऱ्यो भने हजुरहरूले नि विशेष भनिदिनु होला, त्यो भाइले भिडियो बनाउनु लाग्थ्यो भनेर। तपाईँले हेर्न सक्नुहुनेछ, एकदम दामी छ क्या। सर माथि जाने, टक्क माथि गएर सायद अलि यहाँको यो कम्पाउन्ड हेर्ने व्यक्तिले हेर्ने हो हेर्न चाहिँ। अहिले चाहिँ म सर चढिरहेको छु, सोधे पनि छैन मैले, कसलाई सोध्नु थाहा छैन यहाँको। त्यस्तै गरी ल हेर्नुहोस् यहाँको हरेक दृश्यहरू एकदम बवाल छ। ल फाइनली गाइस तपाईँहरूलाई चाहिँ मैले यहाँ माथि चढेर हरेक कुराहरू देखाएँ। हेर्नु नि भयो होला मान्छेहरू मोड्याउ गरिरह, यताबाट नि आइरह। म्याक्सिमम् मान्छेहरू चाहिँ माथिसम्म जाने, बिहान बिहान सिँढी सरेर जाने, सरेर आउने। किन जिम जानु पर्यो, किन जुम्बा जानु पर्यो भनेर चाहिँ जङ्गलमा आएर आफैले एक्सर्साइज गर्ने, पैसा पनि नबच्ने, शरीर पनि फुर्तिलो भनेर होला सायद। हाम्रो चाहिँ पहिला पहिला घर गाउँतिर चाहिँ बिहान जुरुक्क उठ्ने अनि डोको बोक्ने, घाँस काट्न गइहाल्ने त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ अब सबै काम छैन नि त मान्छेहरूको, त्यही भएर हो। एकदम यहाँको दृश्यहरू एकदम राम्रो छ, हेर्न सक्नुहुनेछ। जङ्गल पुरै यो चाहिँ सल्लाहगारी हो त्यही। फाइनली गाइस तपाईँहरूलाई चाहिँ मैले हरेक दृश्यहरू देखाएँ, तपाईँहरूले पुरा हेरेर मनोरञ्जन गर्नुभयो भने पुनः आशा भरोसा गरेको छु। र म आज फाइनली गाइस हामी चाहिँ यहाँबाट फर्किन सक्यौँ यो भर्याङबाट तलतिर। तपाईँले देखिहाल्नुभयो, तपाईँहरूलाई मुख्य मुख्य दृश्य देखायौँ, तपाईँहरूले विशेष हेर्नुभयो होला, मनोरञ्जन गर्नुभयो होला। हेर्न सक्नुहुनेछ मान्छेहरू पुरै घुमेर आइरह। गएर फर्केर पनि आइसक्यौँ हामी चाहिँ। आज त के कार्यक्रम रहेछ देखिहाल्नु भयो तपाईँहरूले, विशेष दृश्यहरू यस्तो बवाल छ हेर्ने ठाउँहरू पनि। अब हामी फाइनल्ली गाइस फर्क्यौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ वनभोज टाइपहरूको पनि हुँदो रहेछ कि, बिहानदेखि नै हेर्नुहोस् कुर्सीहरू, खानेकुराहरू, पानी, हरेक कुराहरू बोकेर नि ल्याइसके मान्छेहरूले। सायद यहाँ आज विशेष शान्तिनो राम्रो खालको आनन्दमय कार्यक्रम होला जस्तो लागिरह। फोहोर राख्ने ठाउँ पनि बनाएको व्यवस्थित जाली राखेर देखिहाल्नु भयो। दुईवटा चुलो पनि ल्याइसकेको रहेछ र बस्ने ठाउँ प्रतीक्षालाई एकदम बवाल बनाएको छ। स्तूपा हेर्न सक्नुहुनेछ, स्तूपाले पनि जस आकर्षकै बनाएको छ, टक्क रोटै माथेर टक्क स्तूपा बनाएर त्यहाँबाट माथि सरेर जाने, यता पनि बस्न सक्नुहुनेछ। बस्ने ठाउँहरू चाहिँ धेरै बनाइदिएको छ, मान्छेहरूको माग अनुसार चाहिँ हरेक कुराहरू पुरा गरेको छ, देखिहाल्नुभयो। एकदम राम्रो छ, हेर्नुहोस् स्तूपाको एकदम राम्रो छ भित्र नि। यहाँ पनि दुईवटा कुकुरहरू पनि बसिरहेको छ। यहाँबाट सिटीबाट गयो नि भयो, यहाँबाट गयो नि भयो। यहाँ चाहिँ बाइकहरू पनि आउँछ, लिएर आयो भने भाइ बहिनीहरू पनि यहाँनिर अब देखिहाल्नु भयो। अब हामी आइपुगिसक्यौँ। अब फाइनली गाइस अब हामी फर्क्यौँ। तपाईँले पुरा भिडियो हेर्नुभयो होला, विशेष मनोरञ्जन गरिदिनु भयो होला भन्ने पुरा आशा गरेको छौँ। देखिहाल्नु भयो, धेरै धेरै धन्यवाद पुरा भिडियो हेरिदिनु भएकोमा। अब हामी फर्किनेछौँ। म तपाईँहरूकै साथीभाइ जीवन सबिन भण्डारी। र यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। फेरि नेक्स्ट पार्टहरूको लागि तपाईँहरूले कमेन्ट गर्नुभयो भने योभन्दा अझ अझ राम्रो र योभन्दा अझ माथि पनि गएर तपाईँहरूलाई विशेष भिडियोहरू देखाउनेछु। हस् त धन्यवाद।